बिरहले झरी म त भनौँ कसुरी, बिरहले झरी म त भनौँ कसुरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, आहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
हे हरि जय हो।
प्रभु आउने बाटोभरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। प्रभु आउने बाटोभरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। बिरहले झरी म त भनौँ कसुरी, बिरहले झरी म त भनौँ कसुरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, आहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे संसारमा सुखै नहुने। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे संसारमा सुखै नहुने। मनले दियो साह्रै दुःख आज केही दुख्छ, मनले दियो साह्रै दुःख आज केही दुख्छ, भक्ति बिना मन रुच्छ पीडा भइरहन्छ। बिरहले झरी म त भनौँ कसुरी, बिरहले झरी म त भनौँ कसुरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, आहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, आहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, आहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
भक्तवत्सल भगवान को एकचोटि राधे राधे भनिदिनु त सबैले। अर्को समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय कवि प्रकाश चन्द्र खनालज्यू, उहाँलाई पनि अगाडि हार्दिक आमन्त्रण गर्नुभएको छ, अगाडि आएर सम्मानित भइदिनु होला। जय होस्। एकचोटि ताली बजाइदिउँ उहाँको लागि। हजुर, पुराण सुन्दाखेरि धेरै कुरो बुझिन्छ। यदि बोल्न आउँदैन भने पुराण सुन्न जानु, समाजमा व्यवहार चलाउन आउँदैन भने पुराण सुन्न जानुपर्छ, सत्सङ्ग गर्नुपर्छ, भक्ति गर्नुपर्छ, भागवत सुन्नुपर्छ, सबै कुराहरू हामीलाई प्राप्त हुन्छ। ल एकचोटि ताली बजाइदिएर थपडी बजाएर स्वागत गरौँ उहाँलाई। जय होस्। अब त्यसैले जब भगवानको शरणमा पर्छौँ अनि हामीलाई सबै कुराहरू आउँछ, नभए जानिँदैन नि धेरै कुरा। जीवन जिउन हरेक कुराहरू जानिँदैन, सबै थोक कुराहरू गर्न सबै प्रकारले जानिँदैन। एकजना व्यक्तिले शिवजीको तपस्या गरेछ, भगवान शङ्कर प्रसन्न हुनुभएछ। हेर्नु एउटा उपकथा। अनि शङ्कर भगवानलाई तपस्या गरे, भगवान शङ्कर प्रसन्न हुनुभयो। भोलेनाथ आउनुभयो वरम ब्रूहि, हे बाबु वरदान माग के चाहियो भनेर भन्दा अलमल्ल परेछन् तिनीहरू। किन के माग्नु माग्नु अब शिवजीलाई चाहिँ रिझाए, भोलेनाथलाई खुसी चाहिँ बनाए, तर वरदान के माग्नु थाहा भएन। शिवजीलाई भनेछन् हात जोडेर, बाबा एकछिन बस्दै गर्नु ल भनेछन्। किन भन्दा घर सल्लाह गरेर आउँछु भनेर। बुवा आमासँग पनि त सल्लाह गर्नु पर्यो नि, मैले त सल्लाहै गरेको छुइनँ, तपाईँलाई त पाएँ, यति छिटै दर्शन दिनुहुन्छ जस्तो लागेको थिएन। भोलि एक काम गर्नु, एकछिन बस्दै गर्नु, म घर पुगेर आउँछु भन्दा समय छैन त्यत्रो, अहिले मागिहाल भन्दा सल्लाह गर्छु नि त प्रभु, एक्लै त म कसरी माग्नु।
एकछिन बसिदिनु न, यत्रो बेरसम्म मैले तपाईँलाई चाहिँ रिझाएँ, तपाईँ मलाई वरदान दिन आउनुभयो भनेपछि एकछिन बस्नुहुन्न भक्तको लागि भन्दा लु जाउन त छिटो गरेर आऊ भन्नु। शिवजी पनि पोखरीको डिलमा उभिराख्नु भयो, आयो घरमा, बाबा भन्यो। घरमा के भयो? शिवजीलाई खुसी पारे, वरदान माग भन्नुभयो। के मागौँ लु भन्नु त, के मागौँ भनेर भन्दा शिवजी खुसी भयो भन्दा खुसी भयो। त्यसो भए एक काम गर, शिवजीसँग एकल गोरु छँदैछन्, एउटा गाई माग भन्नु। राधे राधे भनिदिनुहुन्छ। बाबुलाई गाई बस्तु नै भेटाउनु पर्ने क्या बाखालहरूलाई चाहिँ। अनि के भनेछन्, शिवजीले साँच्चै वरदान दिने हो भने बास ठुलो फाँचो भएको गाई माग्छ, 2-4 लिटर बेच्न पनि हुन्छ, 2-4 लिटर खान पनि पाइन्छ, निकै ठुलो भएको फाँचो भएको गाई माग्छ। ल भन्यो, छोराले खुसी भयो। अब आमालाई पनि त सोध्नु पऱ्यो नि त, बालाई मात्रै सोधेर भएन। आमासँग गएछ, आमा आमा भन्यो, के भयो बाबु भनेर भनेको। शिवजी खुसी हुनुभयो, वरदान माग भन्नुभएको छ, के मागौँ भन्दा नि बाबुसँग सल्लाह गरिनस् भने सल्लाह गरे। के भने बाबुले भन्दा, बाबुले भने गाई चाहियो भने ठुलो फाँचो भएको। सासु आमाले पनि बाबुलाई चाहिँ अरू केही काम रहन्छ, खालि गाई बस्तु भेला पार्नु मात्रै रहेछ, नचाहिन्छ। गाई किनौँला न हौ छोरा भने आमाले, गाई एउटा किनौँला, पछि पैसा होला जोडजोड गरेर किनौँला, तर शिवजीसँग वरदान मागेर गाई माग्नुपर्छ, नचाहिँदो बाबैको बुद्धि खुस्किएको भने आमा। अनि ठिकको कुरा गर्नुपर्छ। अनि के माग्नु त लु भन्नु न त भनेर भनेको। एक काम गर, बिहे गरेको 10 वर्ष भए नाति नातिना पनि भएका छैनन्, एउटा नाति माग्न भने। राधे राधे भनिदिनु न, हेर्नु है घर सल्लाह पनि के के हो के के, एउटा नाति माग्न किन पाउनु हौ नाति जन्म, म पनि त आत्तिनु पर्दैन नि त नाति जन्मेको। नाति किन भनेको अरे भन्दा नआत्ती नआत्ती अरे क्या, किन आत्तिन्छु अब आत्ति नै पर्दैन नाति आएपछि। छोराले छोडो भने पनि कहिले कहिले नाति नातिनाले हेर्छन्, पो बाजु बाजुरामको सेवा गरेका छन्। नाति माग्नु भन्दा नाति, अरू केही माग्नु पर्दैन। अब बुवा आमासँग मात्रै सल्लाह गरेर भयो, भर्खर बिहे गरेको रहेछ, श्रीमती पनि रहेछ, श्रीमती पनि त आफ्नै अङ्ग हो, उसलाई पनि नसोधौँला भरे ऊ रिसाउले, खालि बाबुआमासँग मात्रै सल्लाह लिन्छु, म चाहिँ अर्काकै घरकी हुँ, तिम्रै घरलाई राम्रो बनाउन त आएको नि, खालि बाबुआमा बाबुआमा भए पुग्छ भन्ने उसले पनि बिचरा हो पनि, उसको पनि को छ र, जान्छु श्रीमतीसँग सल्लाह गर्नु पर्यो भनेर आएछ श्रीमतीसँग। लु भन भन, शिवजी खुसी हुनुभयो, वरदान माग्नु भन्नुभएको छ, ल भन के चाहियो भन्दा बाउसँग सल्लाह गरेन ऊ भने श्रीमतीले भन्दा गरेँ। बाउले के माग्यो भन्दा गाई ठुलो भाँचो भएको भयो। ससुराको पनि बुद्धि चाहिँ गएकै रहेछ भने बुहारीको, किन भएको दुईवटा गोरु छन्, एकल गोरु छन्, गोबर सोर्न कोही जाने होइन, बिहान दिउँसो बेलुकै गोबर फ्याँक्न मै जानु पर्यो, जतिखेर पनि मै जानुपर्छ, अब अझै एउटा गाई मागेर मलाई नि त गोबर सर्ने काम बढाइदिनु ससुराको। अनि आमासँग सल्लाह गरेन भन्दा गरेँ। आमाले चाहिँ के भने नि भनेर भन्दा नाति चाहिएको छ अरे, नाति माग्नु भन्दा यी आमैलाई पनि कति भएको नाति नातिनाको मुख हेर्न चाहिँ बिहे गरेको छ, एक दिन समय पुगेपछि होला नि हौ नाति नातिना पनि शिवजीसँग मागिराख्नुपर्छ, नाति नातिना पनि भगवान्सँग मागिराख्नुपर्छ। अनि के चाहिँ माग्नु त लु भन न भनेर भन्दा सुनको डल्लो माग भनेछ श्रीमती। गहना प्यारो हुन्छ नि त श्रीमतीलाई। उसको पालो के भने चाहिँ यस्तो मौका कहिले आउँछ, सुनको डल्लो माग न, अनि पो हुन्छ त, नचाहिँदो नाति बनाएको छ, खालि गाई बनाएको छ। अब के गर्नु हेर्नु त, घर सल्लाह गर्न भनेर आएको बिचरा अलमल्ल पऱ्यो, बाउलाई चाहियो गाई, आमालाई चाहियो नाति, श्रीमतीलाई सुनको डल्ला, श्रीमतीलाई चाहियो। गयो दौडिँदै, शिवजी धन्न पर्खिराख्नु भएको रहेछ। सल्लाह मिलो भन्दा सल्लाह त मिलो भगवान्, तिनवटा वरदान दिनुपर्ने भयो भनेर भन्यो। दिन्न तिनवटा वरदान त, एउटा वरदान माग्छ माग, त्यो तिनवटा वरदान दिनु। घर सल्लै मिल्दैन त, घर सल्लै मिलेन, अब तिनवटा वरदान त दिनै पर्छ तपाईँले भन्नु। अब बाउले अर्कै थोक भनेको छन्, आमाले श्रीमतीले अर्कै भनेको छ, के गर्नु ल, मैले भनेको त बरु नमागौँला, तर तिनवटाको त इच्छा पुर्याइदिनु भयो। तिनवटा वरदान त दिन्न बाबु, एउटा वरदान दिन्छु, जसले भनेको माग माग। बुवाले भनेको माग्छौ त्यो पनि म दिन्छु, आमाले भनेको माग्छौ त्यो पनि दिन्छु, श्रीमतीले भनेको माग्छौ त्यो पनि दिन्छु, एउटा चाहिँ दिन्छु, त्यो तिनवटा दिन्न। एकचोटि राधे राधे भनिदिनु होला। के मागो होला अब, अलमल्ल पऱ्यो। तर केटो बाटो रहेछ, सत्सङ्गी रहेछ, प्रेमी रहेछ, होसियार रहेछ, यसले आमाले भनेको मागो। मेरी आमाको इच्छा छ के भन्दा, मेरी आमाको इच्छा छ के सुनको कोक्रामा नातिलाई राखेर आफ्नै घरको गाईको दुध खुवाउने इच्छा छ। राधे राधे भनिदिनुहुन्छ। तिनटै पुग्यो कि पुगेन भन्नु त, बाटो रहेछ कि रहेनछ? त्यसैले सत्सङ्ग गर्नुपर्छ हजुर, घर बसेर केही हुँदैन।
निन्द्रा लाग्छ, प्रेसर बढ्छ, हजुर प्रेसर बढ्छ। अघि आउँदा कस्तो अँध्यारो देखेको थिएँ, अहिले त कति राम्रो आउनुभयो तपाईँहरू। हेर्नु त, कथाले व्यक्तिलाई एकैछिनमा ऊर्जा, कथाले एकैछिनमा सफलता दिन्छ पो त, कथाले त पुरा जीवन परिवर्तन गरिदिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, भोले आज सत्सङ्ग प्राप्त भयो कसलाई? अब यो सत्सङ्ग बेगर सबै कुराहरू, सत्सङ्गले नै सबै कुराहरू सिकाउँछ। बोल्न, व्यवहार गर्न, माग्न, भगवानको भक्ति गर्न, श्रद्धा गर्न। नभए हामीलाई दियो बाल्ने तरिका थाहा थिएन, आरती गर्ने तरिका थाहा थिएन, पहिले कुन भगवानलाई के चढाउने थाहा थिएन। अहिले कथा सुन्छौँ, बेला बखत सत्सङ्ग भइरहन्छ तपाईँहरूको घर गाउँतिर, कति धेरै जान्ने भयो। यही त हो, नभए हामीलाई कहाँ थाहा थियो। सङ्गो यसंसृतिर्हेतुरसु विहितो धिया। यहाँ भन्नुहुन्छ वास्तवमा के हो भने संसारमा असत मनुष्यसँग गरिएको सङ्गत बन्धनको कारण बन्छ। बुझ्नु भएन? जुवाडेको सङ्गत गरेर, मदिरापान गर्नेको सङ्गत गरेर, हत्या हिंसा गर्नेको सङ्गत गरेर संसार के हुन्छ? बन्धनको कारण बन्दछ। तर त्यही सङ्गत बोले कसको? साधुहरूको, मनुष्यहरूको, भगवानका भक्तहरूको, मोक्षको साधन गर्ने, वैराग्यको धारण गर्ने मनुष्यहरूको सङ्गत गरियो, ईश्वर भक्ति गरियो, जनजनको सेवा गरियो भने व्यक्तिको जीवन धन्य हुन्छ। ध्यान दिनु है। त मानिसको जीवनमा सेवा भएन, जनजनको सेवा भएन, ईश्वर भक्ति भएन, मनुष्यको जीवन त केवल जिउँदै मरे समान हुन्छ। अब कपिल देवजीको घरमा, कर्दमजीको घरमा कपिल भगवानको आगमन भयो। 9वटा छोरी पछाडि भगवान आउनु, 9वटा छोरी पछाडि भगवान पुत्र बनेर आउनु। नवधा भक्ति पति र पत्नीको पुष्ट हुन्छ, पूर्ण हुन्छ, तब भगवान त्यो घरमा आउनुहुन्छ। 9वटा छोरी पाइराख्नु पर्दैन। नवधा भक्ति, कथा सुन्ने, कीर्तन गर्ने, श्रवण गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, दास्य भाव राख्ने, सख्य भाव राख्ने, आत्मसमर्पण गर्ने, यी नवधा भक्ति पति र पत्नीको जीवनमा भयो भने भोलि के हुन्छ? भगवान नै त्यो घरमा ओर्लिन चाहनुहुन्छ। यही हो गृहस्थीहरूको परम सौभाग्य। गृहस्थीहरूले चाह्यो भने, बाबु आवाज बिग्रियो, गृहस्थीहरूले चाह्यो भने भगवानलाई पनि पुत्र रूपमा ओह्राल्न सक्छ। भगवान जन्माउने आमै त हुन्, हेर्नु त। यशोदाले पालन गरिन्, देवकीले जन्माइन्, कौशल्याले पुत्र रूपमा प्राप्त गरिन्, किन प्रार्थना त्यही थियो। त्यसैले गृहस्थीहरूले चाह्यो भने भगवानलाई ओह्राल दिन सक्छन्। र जुन गृहस्थीको घरमा पुत्र धर्मात्मा हुन्छन्, भगवानका उपासक हुन्छन्, त्यो गृह धन्य हुन्छ। अब म जान्छु देवी, के भोलि 9वटी छोरी पनि भए, एउटा छोरो पनि भयो, अब तिम्रो इच्छा मेरो संकल्प पुरा भयो, म जान्छु भन्दा देवहूतिले एउटै कुरो भनिन् कि 9वटी छोरीको जीवनको बारेमा थोरै सोच्नुहोस् भने। किन? श्रीमानलाई नि पतिलाई छोराको बिहे गर्ने अधिकार हुँदैन छ भने, बाउ छोराको बिहेमा छ भने ठिकै छ, तर छोरी जन्माएर छोरी रहेछन्, कन्याको विवाह गर्यो भने एक प्रकारले उसको कर्म पुरा हुन्छ भनेको छ। एक प्रकारले उसको कर्म के हुन्छ बोले पुरा हुन्छ, उसको जीवनको लक्ष्य पनि एक प्रकारले पुरा हुन्छ। उत्पाद्य पुत्र नगणांस वृत्तिं कृत्वा वृत्तिं च तेभ्यो न विधाय काञ्चित् स्थाने कुमारी प्रतिपद्या सर्वा अरण्य संसो यमुनिर्विभूषे। उसले जङ्गल जान्छु भन्दा पनि पाउँछ, तर कहिले छोरीको विवाह गरे पछाडि। छोरीको विवाह नगरी यदि घरमा सन्तति भएका रहेछन् भने उसले साधु नहुनु अरे घर विवाह नत्याग्नु भनेको छ। कन्यादान सबैभन्दा ठुलो जीवन, ठुलो दान। कन्यादान सबैभन्दा ठुलो दान। हजुरको घरमा नौ नौवटी छोरी आएका छन्, भोलि कुटुम्ब माग्न आउलान्, मैले कसरी यिनीहरूलाई बिहादान गरिदिएँ? के बोल्नु एउटा छोरी मान्छेले, कस्तो तरिकाले बोल्नु, कुन कुटुम्बसँग कसरी बोल्नु? त्यसैले तपाईँलाई एउटै कुरो भन्छु म कि तपाईँ गृहस्थ जीवनमा बस्दा फस्नुहुन्न। हजुरको धर्म यही हो, छोरीको विवाह गर्नु, छोराको लागि केही आश्रय गरिदिनु, बस मेरो लागि हजुरले केही गर्नु पर्दैन, मेरो लागि सब कर्महरू भयो। धर्मयुक्त वचन सुनेर देवहूतिका कर्दम ऋषि पनि गदगद हुनुभयो र भगवानले म पुत्र बनेर आउनेछु भनेको वचनलाई स्मरण गर्नुभयो। देवी तिमी चिन्ता नगर, केही न केही अवश्य पनि हुनेछ भनेर सोच्नु। हेर्नुहोस् भक्तजन, ती आमाहरूलाई गएर सोध्नुहोस्, ती आमाहरूको व्यथा तपाईँहरूलाई थाहा छ। आफूभन्दा अगाडि पतिको वियोग हुनु अनि त्यो छोरीको विवाह गर्नु, कुटुम्बहरू माग्न आउनु, त्यो दिनदेखि ती आमाका आँखामा आँसु आउँछ। यो धरतीमा देखिएका कुराहरू हुन् गृहस्थीहरूलाई।
कतिले भोगिराख्नु भएको छ। पति गए आफूभन्दा अगाडि रोग लागेर कुनै कारणवश अब छोरीको विवाह गर्नु पर्यो भने आमाको आँखामा आँसु अडिँदैन अरे। किन? किनकि छोरीलाई जति पिताले माया गर्थ्यो, पिताले माया गर्नुहुन्थ्यो, त्यति आमाले गर्न सक्थ्यो। त्यसैले आज छोरीको विवाह गर्ने बेला हो, आमाका आँखामा आँसु आउँछ। केलाई सम्झेर? आफ्नो पतिलाई सम्झेर। वास्तवमा यो कुरो हो समाजमा। छोरी अनि कुटुम्बहरूसँग छिनोफानो भयो, विवाह हुने बेला भयो भने छोरी तिम्रा बुवाले त तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो है, तिमीले छोरी भने कति खुसी हुनुहुन्थ्यो, तर आज दैवले पनि ठग्यो, तिम्रा बुबालाई अगाडि नै लिएर गएन। आज तिम्रो विवाहको दिन तिम्रा बुबा हुनुहुन्थ्यो भने योभन्दा खुसी कहिले पनि हुने थिएन नि भनेर त्यतिखेर आमाले सम्झाएकी हुन्छ। पतिको याद आयो नभए अरू बेला पतिको याद आउँदैन। कुमार छोरी कन्यादानको त धेरै ठुलो महत्त्व। त्यसैले पुत्रको वियोगभन्दा पुत्रीको विदाई पनि पिताहरूको लागि धेरै कष्टकारक हुन्छ। पर्सि कथा आउँछ, जनक राजा पनि सीता अन्माउँदाखेरि जो विदेह हुनुहुन्थ्यो, देहमा रहेर पनि बिना देहका उहाँ पनि आँखामा आँसु आए उहाँका पनि। त्यसो भएको हुनाले साह्रै धेरै ठुलो महत्त्व। अहिले पनि मैले पश्चिमतिर देखेको छु, हाम्रै नेपालको पश्चिम क्षेत्रतिर अचानक कुनै छोरीको विवाह गरेर दिए अनि चाँडो उमेरमा छोरी विधवा भइन्, पतिको मृत्यु भयो, ज्वाइँको मृत्यु भयो भने ससुर आफ्ना बुवाहरू त्यो छोरीको ज्वाइँको दाह संस्कार गर्न शव यात्रामा जान सक्दैनन् नि मलाई लाग्दछ। किन? त्यो छोरीले सेतो कपडा लगाएको देख्दा, त्यो सिउँदो पुछेको देख्दा, चुरो फुटाएको देख्दा हृदयघात पनि हुन सक्छ अरे क्या, प्राण पनि जान सक्छ अरे क्या बाउको त्यतिखेर। त्यस्तो वियोग हो यो। अहिले पनि छ पश्चिम क्षेत्रहरूतिर ज्वाइँको आज पालन जान सक्दैनन् कतिजना बुवाहरू। त्यसैले यहाँ देवहुतीले भनिन्, आज म तपाईँलाई छोराको विवाह गर्नुहोस् भनेर म भन्दिनँ, तर मेरो एउटै इच्छा छ, मैले के यी नौवटी छोरीहरूको स्थानै कुमारी, यी कुमारीहरूको उचित स्थानको व्यवस्था गरिदिनु होला भनेर सम्झाउँदै हुनुहुन्थ्यो। त्यतिखेर ब्रह्माजी टुप्लुक्कै आइपुग्नु भयो। ब्रह्माजी टुप्लुक्कै आइपुग्नु भयो। ब्रह्माले भन्नुभयो, कर्दम पिर लिनु पर्दैन, मेरो आज्ञालाई तिमीले पालना गर्यौ, म प्रसन्न छु। पिताको आज्ञा पालना गर्ने पुत्रहरूको सबैभन्दा धेरै ठुलो परम धर्म हो। जसले मातापिताको आज्ञालाई मान्छ नि उसैले मुक्ति प्राप्त गर्दछ। तर मातापितासँग सम्पत्ति माग्नेवाला, पैसा माग्नेवाला, जग्गा माग्नेवाला, जमिन जायदाद माग्नेवाला मात्रै सन्तानहरूले दुःख पाएका छन्। एकचोटि राधे राधे भनिदिनु न। असल सन्तान जुन छोराछोरी छन्, छोरा बुहारी छन् भने बुबा आमाको धन होइन, मनलाई हेर्छन्। मनलाई, धनलाई हेर्नेलाई त पुत्र भन्नु हुँदैन। त्यो छोरोलाई के भन्नुपर्छ थाहा छ? खोसक छोरो, खोसक। एउटा पोषक हुन्छ बुबा आमालाई पाल्ने, अर्को हुन्छ खोसक। यति देऊ है बा, नभए त मैले भनेर चड्क्यो भने सम्झिनुहोस् त्यो पुत्र होइन, त्यसले पिण्ड दिएको तपाईँलाई प्राप्त हुँदैन। जसले सम्पत्ति माग्छ पितासँग मुद्दा हालिदिन्छ, जसले जाय जथाको लागि न्यु खोज्छ, उप्पा परेर बस्छ, त्यो पुत्र होइन, त्यो पोषक होइन, त्यो खोसक हो। त्यसैले हिन्दीमा बेटा भन्छ क्या। किन बेटा भनेको भन्दा बटुवारा गर्नु पर्यो नि त, बाँड्नु पर्यो नि त, त्यसैले बेटा भनेको। एक भित्ता मात्रै जग्गा कम्ती होस् त, ए त्यो जेठालाई चाहिँ ठुला धेरै दिने, हामीलाई चाहिँ नदिने। यो कसले गर्छन्? पोषक छोराले गर्दैनन्, खोसकले गर्छन्। त्यसैले हाम्रा इलामका मङ्गलबारेमा याक्सीमा कसैका छोराहरू पोषक नजन्मन्, कसैका पनि पोषक छोराहरू हुन्। एकचोटि राधे राधे भनिदिनु है। पोषक छोराहरू हुन्। पोषक छोरा भयो भने आनन्द मिल्छ बुवा। त यहाँनिर के थियो त आज भनेर भन्दा त अब जो खोसक हुन्छन् नि, खोज्न त बाबुआमासँग खोज्छ नि, तर दुई चार दिनमै सक्छन् त्यसरी खोजेको। बुवा आमासँग रडाको गरेर जसले लिन्छन् नि, धेरैको देखेको छु मैले, बिल्ली बार भएको छ तिनीहरू। जबरजस्ती लिन्छन्, समाजमा कसैले गन्दैनन्, सबैले मान्दैनन्, आफू पनि कसैलाई पनि मान्दैनन्। दुई चार दिनमा सबै सक्छन्, अनि फेरि कसैको धान काट्दै, कसैको गहुँ काट्दै, अलैँची उखाल्दै हिँडिराखेका हुन्छ। बुवासँग खोज्नेवालाको आजसम्म कसैले सुख प्राप्त गरेको छैन, तर मातापिताको जसले पोषण गर्यो उसलाई सधैँभरि सुखी छ, सधैँभरि प्रसन्नता छ। सम्पत्तिले मात्रै कहाँ हुन्छ र, उराट लाग्दो जिन्दगी हुँदैन। त्यसैले यहाँ आएर भन्नुभयो ब्रह्माजीले, हे कर्दम, छाया पुत्र हो मेरा तिमी, तर तिमीले मैले भनेको मान्यौ, परम धर्ममा अवलम्बन गर्यौ, तिमीले पिर लिनु पर्दैन। बोले किन? तिम्रा नौवटी छोरीको बिहे गर्न पिर छैन? हजुर। तिम्रा नौवटी छोरी मेरा नौवटा छोरा एकै लगनमा बिहे गरिदिनु। अब कर्दम ऋषिले भने 10वटा छोरा होइन, मनबाट प्राकट्य भएका मरिच आदि त नारद त हिँडिहाल्यो नि वैरागी भएर बिहे गर्दिन भने। त्यो नारद हिँडेपछि बिहे गर्दिन भन्ने छोरोको के यहाँ गर्नु त? तिम्रा नौवटै छोरी मेरा नौवटा छोरा, के गर्ने त? विवाह गरिदिने। आहा, बडा आनन्द मिलो। नौवटी छोरीको विवाह एकै लगन, नौवटा छोरा छ, मरिच आदि गरेका पुत्रहरू छन्। र त्यस पछाडि नौवटी कन्याको विवाह भयो। कला नाम गरेकी पहिली कन्याको विवाह भयो मरिच ऋषिसँग। कलाको कोसँग विवाह भयो? मरिच ऋषिसँग। अर्की एउटी छोरी थिइन् जसको नाम थियो बोले अनसुया। अनसुयालाई कसले जान्दैन? पतिव्रता धर्मले ब्रह्मा विष्णु महेश्वरलाई बालक बनाएको थिइन्। अनसुयाको पतिको नाम के हो भन्नु त? अत्रि। अत्रि ऋषिकी पत्नी अनसुया, यी कर्दम ऋषिकै छोरी हुन् कला। अनि यस्तै गरेर बोले अनसुया अत्रिसँग विवाह भयो। अर्की कन्याको नाम थियो श्रद्धा। श्रद्धाको विवाह भयो अङ्गिरासँग। हविर्भू नाम गरेकी कन्याको विवाह भयो पुलस्त्य ऋषिसँग। पुलह ऋषिसँग विवाह भयो गति नाम गरेकी कन्यासँग। क्रतु ऋषिसँग विवाह भयो क्रिया नाम गरेकी कन्यासँग। ख्याति कन्या नाम थिइन्, उनको विवाह भयो भृगु ऋषिसँग। हजुर, ख्यातिको विवाह भयो भृगुसँग। र अर्की एउटी कन्या थिइन् जसको नाम थियो अरुन्धती। अरुन्धतीको विवाह भयो वशिष्ठ ऋषिसँग। र शान्ति नाम गरेकी कन्या थिइन्, उनको विवाह भयो अथर्व ऋषिसँग विवाह गरिदिनु भयो। र 9जना छोरीहरूको विवाहबारी सम्पन्न भयो। अब यतापट्टि कर्दम मुनिले पुत्र रूपमा आउनुभएका भगवानलाई भन्नुभयो, प्रभु पापमय कर्मको फल भोग्नाले दुःखमय संसारमा भड्किरहेको मनुष्यमाथि करुणा गर्नुहोस्। अब हजुरले आफ्नी आमालाई ज्ञान दिनुहोस्। म हजुरको यही रूपलाई बसेर बोले के जङ्गलमा गएर ध्यान गर्छु, मलाई सम्पूर्ण कुराहरू थाहा छन्। अब आफ्नी आमालाई ज्ञान भक्ति विवेकको उदय गराएर जीवनमा मुक्ति प्रदान गरिदिनुहोस्। हजुरको लागि यसैको लागि अवतरण हुनुभएको छ भनेर आज आज्ञा लिनुभयो र भगवानलाई परिक्रमा गर्दै आज स्वयं बोले कर्दम नाम गरेका ऋषि जङ्गलमा गएर प्रभुको आराधना गर्दै आफ्नो जीवनलाई भगवानमा समर्पण गरिदिनु भयो। बोलो भक्तवत्सल भगवानको। हजुर सानो अनुरोध गरौँ यसै बीचमा बोले प्रसाद ग्रहण गर्न बाँकी जो जो हुनुहुन्छ सम्पूर्ण भक्तजनहरू श्रोताहरू भोकै नबस्दै दिनुहोला। टाढाबाट आउनुभएको छ, नजिकबाट आउनुभएको छ, जहाँबाट आए पनि हजुरहरूको लागि उता पूर्वपट्टिको भागमा घरभित्र पूर्वपट्टि प्रसादी, उत्तरपट्टि प्रसादी बनेको छ। हजुरहरूले त्यो प्रसादीलाई स्वीकार गरिदिनु हुनको लागि कर्ता परिवारहरूले अनुरोध गर्नुभएको छ। भक्तवत्सल भगवानको। हे राम, घरभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा। घरभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ
आशा।
घरभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा। घरभित्र ईश्वरको बास,
दुनियाँलाई बाहिरैको छ आशा।
घरभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा।
घरभित्र ईश्वरको बास, दुनियाँलाई बाहिरैको छ आशा।
हे राम दुनियाँलाई बाहिरैको छ आशा। हे राम दुनियाँलाई बाहिरैको छ आशा। भक्तवत्सल भगवानको। एकान्तमा बस्नुभएका आमालाई घरभित्रै भगवान पाउनको लागि उपदेश दिनुभयो, जसलाई कपिल गीता भनिन्छ। धेरै वर्णन छ, तर दुईटा कुरा ईश्वर पाउने, भगवत प्राप्ति गर्ने यसको लक्ष्य म बताउँ अनि अगाडि बडा मार्मिक कथाहरू सुनाउँछु। धेरै छ नि त। बोले के के दुईटा कुरा परित्याग गर्ने, के के? एउटा अहंकार, एउटा ममता। दुःख भयो भन्छ नि मान्छे, हामी दुःख भयो भन्छौँ नि। दुःखको कारण के हो थाहा छ? अहंकार। अहंकारी व्यक्तिलाई दुःख छ।
जसको हृदयमा अहंकार छैन उसलाई दुःख छैन। बुझ्नु है, कथा बुझ्नु। जसलाई अहंकार छैन उसलाई दुःख छैन। अहंकार व्यक्तिले माला लाउन पाएन भने, कुर्सी पाएन भने, बस्न ठाउँ पाएन भने, पदको अहंकार, धनको अहंकार, प्रतिष्ठाको अहंकार, रूपको अहंकार, धनको अहंकार, ज्ञानको अहंकार, म त्यस्तो मान्छे त्यहाँ गयो भने भरे माला उडाइदिएनन् भने, कुर्सी बस्न दिएनन् भने, यो अभिमान बोकेर हिँड्नेवाला व्यक्तिहरू नै संसारमा दुखी छन्। यस्ता व्यक्तिहरूलाई संसारमा दुखी हुन्छ। र अर्को जो धेरै ममतामा बाँधिएका छन्, जो ममतामा धेरै बाँधिएका छन्, यस्ता व्यक्तिहरूलाई पनि उसँग मेरो वियोग भयो भने, उसँग मेरो बिछोड भयो भने के होला, आए यति राम्रा सन्तान, यो सबै सुख सुविधा मेरो कुनै के होला भनेर भन्दा उसलाई दुखी छ। त्यसैले सन्त डोङ्ग्रेजी महाराज भन्नुहुन्थ्यो, वृन्दावनमा एउटा झिँगो चिनीमा बस्यो भने जतिखेर पनि उड्न सक्छ। बहुत ध्यान दिनु होला, एउटा झिँगो चिनीमा बस्यो भने जतिखेर पनि उड्न सक्छ, तर त्यही झिँगो महमा गएर बस्यो भने उड्न सक्दैन। के गर्छ, उहीँ डुबिरहन्छ। त्यसैले यो संसार भनेको भगवान्ले हामीलाई दुःख दिन बनाएको होइन। के गर्न, ईश्वर तत्त्वको खोजी गराएर जीवले मोक्षको प्राप्त गर्नको लागि यो संसार बनाउनु भएको हो। दुधमा चिनी हालिदिनुहोस्, फेट्नै पर्दैन चम्चीले, एकैछिनमा त्यो चिनी घोलिन्छ, मिल्छ, मिल्छ, किनकि तरल पदार्थसँग त्यो मिल्छ। तर दुधमा ढुङ्गो हालिदिनुहोस्, वर्षौँ राख्यो भने त्यो ढुङ्गा घोलिनेवाला छैन। संसार भनेको सबै जड हो, जडसँग चैतन्य रूपी परमात्मा मिल्न सक्दैन। त्यसैले हाम्रो आत्मा चैतन्य हो, परमात्मामा मिल्न सक्छ। यस्ता व्यक्तिहरूलाई दुःख छैन। अहङ्कार, ममता, संसारलाई आफ्नो मान्नेवाला व्यक्तिलाई दुःख छ आमा। त्यसैले भन्नुहुन्छ, हे आमा, जो अहिंसाको व्रत लिएको छ, जो सत्यको व्रत लिएको छ, जो नियम यम नियमलाई पालना गर्दछ, जो दयालु छ, जो धैर्यवान छ, जो सबै प्राणीहरूमा दया राख्दछ, सम्पूर्ण प्राणीहरूमा ईश्वरको रूपले हेर्दछ, उसले के गर्दछ, सम्पूर्ण प्राणीहरूमा भगवान बसेको हुनुहुन्छ भनेर जसले सोच्दछ, सम्झिन्छ, मलाई चिमट्दाखेरि पनि दुख्छ, उनीहरूलाई पनि चिमट्दाखेरि दुख्छ होला भन्ने भाव। यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम् अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा। सम्पूर्ण देहधारीमा भगवान हुनुहुन्छ। ईश्वर जीव कलया प्रविष्ट भगवान इति भन्नेवाला व्यक्ति नै सुखी हुन्छ। तर जसलाई देख्यो त्यसलाई लडाइहालौँ, जसलाई देख्यो त्यसलाई समाप्त पारिदिइहालौँ, मारिहालौँ, यसलाई बस्न नदिउँ भन्ने अधिकार जसको हृदयमा हुन्छ त्यो व्यक्तिको हृदयमा ईश्वर बस्नुहुन्छ, भगवान बस्नुहुन्न। पिताजीले माताजीले जनै लगाइदिनु भयो खर्च गरेर, काँधमा जनै लगायो 2-4 दिन, अब जनै लाउँदिनँ केही फाइदा छैन भनेर जनै फाल्यो भने त्यही दिनदेखि हृदयबाट भगवान जान्छन्, उसको शरीरमा कहिल्यै भगवान आउँदैनन्। तर कुनै दिन श्राद्ध पर्दा, कुनै दिन जनै पूर्णिमा पर्दा, कुनै दिन केही कार्य गर्दा ला मैले जनै लाउनु पर्ने रहेछ भनेर होसियार गर्यो भने भगवान छन् उसको शरीरमा। यो केही छैन, मतलब छैन भनेर जीवनभरको लागि जनै गयो, यो ब्रह्मसूत्र गयो, उसको जीवन पनि गयो, नरकमा गयो। सधैँ नै मदिरा पान गरेर हिँडिरहन्छ, मांस भक्षण गरिरहन्छ, दुराचार गरिरहन्छ, उसको हृदयमा भगवानले बास लिँदैनन्, किनभने उसबाट केही विवेक पनि लिन सक्दैन, किनकि उसको शरीरले आफ्नो बुद्धिलाई हत्या गरेको हुन्छ, सेन्स गुमाएको हुन्छ नि मान्छेले। त्यसैले भगवान बस्नुहुन्न। कहिले कहिले निधारमा टिका लाउने इच्छा होस्, सधैँ त लाउन नपाइएला घरका कार्य आदि इत्यादिले, यो ललाट के को लागि त? त्यसैले काहीँ कुनै दिन निधारमा चन्दन लगाउन इच्छा भयो तपाईँहरूलाई, भगवान छन्। कहिले कहिले मोली धागो बाँध्नु पर्यो यज्ञ भएको बेला भनेर गुरुहरूको अगाडि मोली धागो लाउँ लाग्यो पूजामा भने सम्झिनुहोस् तपाईँको हृदयमा भगवान छन्। तर कहिले नलाउँदै नलाउने के हुन्छ, यो लाउँदा टिका लाउँदा के हुन्छ, अबेर लाउँदा के हुन्छ, धुपाती गर्दा के हुन्छ, सधैँ भन्न थाल्यो भने सम्झिनुहोस् हाम्रा हृदयमा भगवान छैनन्। हाम्रो शरीरमा अब रावण आएर बस्यो, हाम्रो शरीरमा कुम्भकर्ण आएर बस्यो। सुत्न मात्रै मन लाग्छ, खान मात्रै मन लाग्छ, अरूलाई रुवाउन मन लाग्छ रावण, सुत्न मन लाग्छ कुम्भकर्ण, उसै बसेको हुन्छ, राम हुँदैन। राधे राधे भन्दैन न हो सब। त्यसैले यहाँ भन्नुहुन्छ, भोलि बस हामीले बस सङ्कल्प के लिनुपर्छ, सम्पूर्ण प्राणीहरूमा दया राख्नु। अनि जति साधु सन्तहरू छन् ईश्वरको स्वरूप सम्झिने उनीहरू, कसैलाई गुरु नबनाउने, तर कसैलाई गुरु बनाइहाल्यो भने भोलि के गर्ने भनेर भन्दा उसका वाणीहरूमा विश्वास गर्ने। साधु स्वभाव भएका मनुष्यहरूसँग सहजै मोक्ष प्राप्त गर्न सकिन्छ, उनीहरूको सङ्गत गर्ने।
स्वधर्माचरणं सत्याभिधर्माच्च निवर्तनं दैवालब्धेन सन्तोष आत्मविचरणार्चनम्। आफ्नो धर्मको पालना गर्नु। ईश्वरले को हिन्दू हुने हो, को मुसलमान हुने हो, को क्रिस्चियन बनाउँदा ठिक हुन्छ, त्यो त्यसैलाई जन्माएको हुन्छ। अहिले म कसै धर्मको निन्दा गर्दैन, खासमा निन्दा गर्नु पनि हुँदैन। हाम्रो सनातन धर्मले कसैको निन्दा गरेर क्रिटिसाइज गरेर भनेकै छैन। तर एउटा कुरो, भगवान्ले कसलाई हिन्दू बनाउने उसले जानीवरी बनाएको छ। को मुसलमान बनाउँदा यसको जीवन पार तर्छ, उसलाई त मुसलमान नै बनाएको छ। को क्रिस्चियन हुँदाखेरि उसको ठिक हुने हो, उसलाई उसको भलाइको लागि त्यही बनाएको छ। जगर जस्तै यहाँ स्वधर्माचरणम आफ्नो धर्मको आचरण नियमलाई छोड्ने परिवर्तन गर्न खोज्छन्, ऊ त्यहाँबाट दुःख पाउने बेला मात्रै हो। ईश्वरले जुन धर्ममा, जुन कुलमा, जुन घरमा जन्मिदिए त्यही घरमा खुसी रहनु पर्छ नि। घर फोहोर भयो भने बडा कुनार पार्नु पर्दैन भन्नु त। अर्का घरमा बस्न मिल्छ? राधे राधे भन्दिनँ न त सबैजना। हो, त्यसैले घर फोहोर हुन सक्छ, हाम्रो घर पनि फोहोर हुन सक्छ, तर त्यसलाई सुखिलो बनाउनु पर्छ, लिपपोत गर्नुपर्छ, राम्रो बनाउनु पर्छ। आफू घर छोड्नु हुँदैन, घर बदल्नु हुँदैन। त्यसैले भगवान्ले कुन धर्ममा रहने हो, उसलाई हिन्दू हो त भगवान्ले जहाँ जसलाई कल्याण गर्नु छ त्यहीँ बनाइदिए। र जसले आफ्नो धर्मलाई छोडेर अर्को धर्ममा जान खोज्छ उसले दुःख पाउँछ, दुःख पाउँछ। त्यसैले न धर्मको सङ्ख्या कसैलाई बढाउने हो, न कसैलाई घटाउने हो, वा स्वधर्माचरणम। कपिल देवजी भन्नुहुन्छ आफ्नो धर्मको आचरणमा जो रह्यो उसैले जीवन मुक्त भयो। आमा, अर्काको धर्मलाई होइन, कसैको हेला पनि नगर्ने। रगत परिवर्तन हुन सक्दैन, रगत परिवर्तन हुन सक्दैन। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ, यहाँ ईश्वरले यही दिएको छ। अर्को शास्त्र विरुद्ध कर्म नगर्नु, प्रारब्धवश जे मिल्छ त्यसमा खुसी पनि रहनु, अनावश्यक चिन्तन नगर्नु, मोक्ष धर्मको स्वीकार गर्नु र भोजन गर्नु, भोजनमा सकेसम्म हिंसा नगर्नु, कसैको काटमार आदि इत्यादि सकेसम्म हामीले त्यो भोजन हाम्रो घरमा नहोस्। सत्यवादी हुनु, अन्याय गरेर धन सङ्ग्रह नगर्नु, ब्रह्मचर्यमा रहनु, पवित्रतामा रहनु, शास्त्रहरूको चिन्तन गर्नु, भगवानको पूजा गर्नु, यी सबै लक्षणहरू यहाँ बताउनु भयो। प्राणायाम गर्नु, ओमको ध्यान गर्नु, भगवानको कथामा रुचि बढाउनु, भगवानको चिन्तन मनन गर्नु, साधनाद्वारा मनलाई बसमा राखेर स्थिर आसनमा बसेर परमात्माको ध्यान गर्नु, बस यसैले नै कल्याण हुन्छ। ध्यान कसको गर्नु? भोलि आफूले आफूलाई हेर्नु। थाहा छ एउटा कुरो मैले अस्ति भनेको थिएँ, हिजो भनेको थिएँ, कलियुगमा ध्यान हुन सक्दैन भनेर। वास्तवमा सही कुरो हो। कलियुगमा कसको ध्यान गर्नु थाहा छ? आफ्नो आफैले ध्यान गर्नु, भगवानको भन्दा भगवानको ध्यान, भगवानको नाम लिनु जति सक्छ, भगवानको नाम सुन्नु, भगवानको नाम गाउनु, यो गर्नुपर्दछ। यहाँनिर भन्नुहुन्छ कपिल देवजीले आएर बडा मार्मिक ज्ञान दिनुहुन्छ, आमा सबैभन्दा ठुलो के हो भनेर भन्दा आफूले आफ्नो बस मनमा बस काबुमा राखेर आफूले आफूलाई ध्यान गर्नु। गाडी चलाउने वाला व्यक्तिले कलियुगमा ध्यान दिनु पर्दछ, भात पकाउनेले ध्यान दिनु पर्यो, सब्जी बनाउनेले ध्यान दिनु पर्यो कि परेन भन्नु त पर्यो। सब्जीमा ध्यान नदिकन दुईचोटि नुन हाल्नु भयो भने के हुन्छ? नुनै हाल्नु भएन भने मिठो हुँदैन, दुईचोटि नुन भयो भने चर्को हुन्छ। गाडी चलाउँदा ध्यान दिएन भने आइपुगिन्छ ट्याक्सी? ट्याक्सी कहाँ छोडेर ट्याक्सी भन्छ भन्नु त। कलियुगमा ध्यान केमा दिने हो? गाडी चलाउँदा ध्यान दिनु पर्यो। 30 वर्ष नै ड्राइभर किन नगरेको होस्? 1 मिनट आँखा चिम्लेर गाडी, 1 मिनट पनि लामो भयो, 10 सेकेन्ड आँखा चिम्लेर यो बाटो मेरै हो केही हुँदैन भनेर आँखा चिम्लेर कुदायो भने सावधान घटी, दुर्घटना घटी, घट्छ दुर्घटना। 40 वर्ष ड्राइभर भयो गर्नेको पनि त स्वभाव हुन्छ। त्यसैले गाडी कुदाउँदा ध्यान दिनु पर्यो, सब्जी बनाउँदा ध्यान दिनु पर्यो, भात पकाउँदा ध्यान दिनु पर्यो। त्यसैले यहाँ भन्नुहुन्छ आफूले आफूलाई हेर्नु पर्यो। आमा भगवानको चिन्तन गर्ने तरिकाहरू बताउनु भयो। आमा अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञाय मां मर्त्या कुरुतेर्चार्विणाम्बनम। म सबै आत्माको रूपलाई सबै प्राणीमा विराजित छु। त्यो उच्च कोटिको भक्त हो। भले कुन सम्पूर्ण प्राणीहरूले मलाई चिनेर कसैले मूर्ति आदिमा मात्रै मेरो खोजी गर्छन्, तर सम्पूर्ण प्राणीहरूमा अनादर पनि गर्दछन् कतिले, त्यस्तो पूजाबाट म प्रसन्न हुन्न। तर कीट पतङ्ग चारखुट्टे जीव दुई खुट्टे सबैलाई जो मेरै अंश सम्झेर जसले मान्दछ त्यो व्यक्तिले भगवान प्राप्त गरिसकेछ। जसको हृदयमा दयाको भाव आयो, जसको हृदयमा परोपकारको भावना आयो, उसले मलाई प्राप्त गरिसक्यो भनेर यहाँ बताउनुहुन्छ। र अगाडि भन्नुहुन्छ, आमा मनुष्यको जन्मको यथार्थ भनेको भगवानका चरण कमलमा भक्ति हो। संसारका मनुष्यले घर खेत भाइ बन्धु इष्टमित्र धन्दादि सम्पूर्ण कुराहरू कमाए पछाडि आफूले आफूलाई नै सर्वोपरि ठान्ने सिद्धान्त छ आमा, यो कदापि पनि नगर्नु। किन त्यस्ता व्यक्तिहरूको अधोगतिको बारेमा पनि अर्को अध्यायमा चर्चा गर्नुहुन्छ। सकाम निष्काम पुरुषहरूको पनि चर्चा गर्नुहुन्छ र अधोगति भएका व्यक्तित्वहरू फेरि आमाको गर्भमा प्रवेश गर्दछन् र आमाको गर्भमा प्रवेश गरेर के गर्छन्, एक महिनामा यस्तो हुन्छन्, दुई महिनामा यस्तो हुन्छन्। साह्रै सूक्ष्म विवेचना गरेको छ यहाँ गर्भ अवस्था, साह्रै सूक्ष्म, जुन डाक्टरहरूले पनि खोजी गर्न सक्दैन। यहाँ भागवतमा तृतीय स्कन्धमा आउँछ 31 अध्यायमा, कलनम चैकरात्रिण पञ्चरात्रिण बुद्बुदम, एक रात्रिमा कस्तो हुन्छ, दुई रात्रिमा कस्तो हुन्छ, पाँच रात्रिमा कस्तो हुन्छ, 10 रात्रिमा कस्तो हुन्छ, एक महिनामा कस्तो हुन्छ। एउटा बुदबुदकार हुँदा हुँदै, थुप्लो हुँदा हुँदै, बयरको दानो जत्रा हुँदा हुँदै एक अन्डा आकारको रूपमा आमाको गर्भमा प्रवेश गर्दछ। 2 महिना हुँदाखेरि शिर, 3 महिना हुँदाखेरि अङ्ग नङ्गहरू बनिन्छ, 4 महिना हुँदाखेरि नकलस्तोमा चर्माणी नङहरू रोमहरू उत्पत्ति हुन्छन्, अनि त्यस पछाडि गएर लिङ्गहरू उत्पन्न हुन्छन्। 4 महिना भए पछाडि धातुहरू उत्पन्न हुन्छन्। 5 महिना भए पछाडि भोक प्यास लाग्न थाल्छ। बच्चालाई पनि भोक लाग्छ पो त। अब 4 महिना पुरा भइन्जेलसम्म बच्चालाई भोक लाग्दैन। अब 5 महिना भइसके पछाडि आमाले जे चिज खान्छन् बच्चाले पनि त्यही खान्छ। धेरै तातो खाइन् भने बच्चालाई असर पर्छ, धेरै सडे गलेका बासी खाइन् भने बच्चालाई पनि साह्रै असर पर्छ। तीमाथि किराहरू हुन्छन्, हजारौँ कीटाणुहरूले बच्चालाई मार्न चाहेका हुन्छन्। आमाले खाएका दुनियाँदारी अमिलो पिरो खटमिलो चिजहरू खाएर बच्चालाई अरू धेरै पीडा हुन्छ। त्यो बच्चाले बडा कष्टकारक जीवन आमाको गर्भमा बिताइरहेको हुन्छ। माधुर जगथान पारध्यै, एकदम उसलाई बडा कहीँ पनि गएर बडा कष्ट वेदना हुन्छ। त्यसैले भनिन्छ 5 महिनादेखि भोजन शुद्ध बनाउनुपर्छ गर्भ अवस्थामा। पेट बच्चामा छ भने अब तपाईँहरूले त पाइसक्नु भएको होला, त्यति काम लाग्दैन, नपाउनेहरूलाई चाहिँ चाहिन पनि सक्छ छोरी चेलीहरूलाई। 5 महिनादेखि यता बडा सावधान रहनु। गर्भ खेर नजाओस् भन्नको लागि कुभिन्डो नखानु। कुभिन्डो खानुभयो भने बच्चा जन्मिँदैन। एकचोटि राधे राधे भनिदिनु है सबैले। गर्भ जान्छ, गर्भ नष्ट हुन्छ कुभिन्डो। गोरो बनाउनु छ भने नरिवलको पानी खानु। के बनाउनु छ भने बच्चा गोरो उज्यालो बनाउनु छ भने नरिवलको पानी खानु। अब नरिवल नपाइएला मङ्गलबारेतिर के गर्नु त भनेर भन्दा एउटा राम्रो गिलासमा, चाँदीको जस्तो टिलिक्क टल्किने गिलासमा दुध खानु, दही खानु, जे खानु त्यही एउटै गिलासमा खानु, बच्चा गोरा हुन्छ। कालो नबनाउनु छ भने चाहिँ गुरु के गर्नु भन्दा कालो छोराछोरी नबनाउने हो भने बैगुन नखानु भइहाल्छ। अरू जे गर्दा पनि हुन्छ, बैगुन चाहिँ खानु। बैगुन र कुभिन्डो बडा खतरनाक हो है गर्भ अवस्था। त्यसो भएको हुनाले यहाँ हेर्नुहोस् है, 5 महिनादेखि बाँच्नुहोस्, दुधै खुब खानु। अब यतातिर चलन छ कि छैन, हाम्रोतिर चाहिँ 4-5 महिना हुन पाउनु छैन, बेड रेस्ट भनेर लेखिदिएको छ डाक्टरले। हाँस पो उठ्छ म त। अहिलेका डाक्टरहरूदेखि पनि बेड रेस्ट भन्छ। गाईले कहिले बेड रेस्ट गरेको हुन्छ भन्नु त? गाईले कहिले बेड रेस्ट गरेको हुन्छ? 15 मिनट अगाडि गौ कुदिराखेकी हुन्छन् कता कता खेत बालीतिर, 15 मिनट पछाडि बाछे जन्म्यो, बाछी बाछो जन्मिने बित्तिकै भ्रुक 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 गर्दै चारतिर घुम्न थाल्यो। बेड रेस्ट आएर भन्दा 30 वर्ष अगाडि थियो आमा, ए बोल्नु न हौ, बेड रेस्ट थियो त भनेर भन्दा थिएन। अहिले त यता पनि आयो। यहाँ अलिअलि काम गर्नुपर्छ, काम गरेन भने जिउ बच्चा बोधो हुन्छ, सन्तान जन्मिने गाह्रो हुन्छ, झन् साह्रो पर्छ। ढिक्की चलाउने, जाँतो चलाउने, सब कार्य हेरेर गर्नुपर्छ। बेड रेस्ट भनिन्छ। तलतिर चाहिँ के भनेको रहेछ त भन्दा अस्ति बुझेको, बेड रेस्ट भनेको त टिभी हेर पो भनिदिएको, मोबाइल हेर भनेको रहेछ। अब आजकलका बुहारीहरूलाई बेड रेस्ट भन्ने बित्तिकै के गर्छन् त भन्नु त? अब हातमा मोबाइल यातायातमा, अनि त्यस पछाडि त्यहाँ विभिन्न चिजहरू हेरेर एकदम ध्यान दिनु, एकदम कीर्तन। अब भन्नु त आँखालाई कति असर गर्यो, अनि बच्चा जन्मिन पाएको छैन, 5 वर्षमा चस्मा चढाइदियो। यो बेड रेस्टको फाइदा यही हो। एकचोटि राधे राधे भनिदिनु है सबै। जन्मिने बित्तिकै छोरालाई चस्मा लाग्यो, बेड रेस्टको परिणाम यही हो। बिचरा डाक्टरले सकेन अब, त्यसो भएको हुनाले बेड रेस्टको परिणाम यही। अब एउटा छोराछोरी छ, सासूलाई पनि माया लाग्छ, बुहारी धेरै काम नगर, सासु आमालाई पनि धेरै काम नगर बुहारी, के चाहियो? बुहारी पनि केही पो खान मान्दिन त, फेरि केही पो खान मान्दिन त, हो त, दुध खाउन भने त्यस्तै छ कपाल। घिउ भन्दा घिउ खाऊ भन्दा पनि। अनि छोरा अब दुध पनि खान नमाने पछाडि, दही पनि खान नमानेपछि, घिउ पनि गर्भवती आमाले खान नपाए पछाडि छोराहरू बर्गर र पिज्जा खानै जन्मिए। दुध दही खानै छैन नि अहिले छोरा। यतातिर कता खान्छन्, त्यता तलको कुरा गरेको धन्न यतातिर बेला बेला बोलाउनुहुन्छ हौ तपाईँहरू। एकचोटि राधे राधे भनिदिनु न हौ सब। क्या मजा हेर्नु त ल। अब बेड रेस्टको फाइदा कति भयो त? अनि के खान्छौ त बुहारी भने केही खान्न, यस्तो वाक्क लाग्दो लाग्दो छ। के खाने त भनेर भन्दा अब गर्भमा बसी बसी उसले के खान्छौ त? समोसा खान्छौ भन्छन् सासु आमा पनि। समोसा तिन ठाउँबाट भाङ्गेको हुन्छ। अब तिन ठाउँबाट भाङ्गेको समोसा खाएर नाति नातिनी कहाँबाट सिधा जन्मिन्छ? तपाईँले आफै भन्नुहोस् न। अब चाउचाउ कस्तो हुन्छ घुङ्री भरेको ल सकेन। अब राधे राधे भनिदिनु है, भयो धेरै कुरा गर्दिनँ। बडा यहाँ त विचित्र को कुरो छ त। षड्भिर जरायुणा भिक्ष कुक्षौ भ्राम्यति दक्षिणे। अनुहार उज्यालो हुनुपर्छ, हँसिलो हुनुपर्छ, अँध्यारो बनाउनु हुँदैन। सन्तानहरू अँध्यारै जन्मिन्छन्। आफूलाई कमजोरी सम्झिनै हुँदैन, कहाँ त्यस्तो हो? त्यसैले यहाँ भन्नुहुन्छ त्यतिखेर बडा सावधानपूर्वक रहने। त भगवान यहाँ भन्नुहुन्छ आज 5 महिना 6 महिना 7 महिनादेखि उता लागे पछाडि गर्मीमा एउटा गर्भमा एउटा जालो जस्तो झिल्लो एउटा जालो हुन्छ, त्यो जालोले ढाकिन्छ। त्यतिखेर ऊ आमाको गर्भमा बसी बसी उसको अगाडि एउटा स्क्रिन टिभी चल्छ अरे। बोले के? जन्म जन्मान्तरको टिभी चल्छ हो त। उसको गर्भमा के के देख्यो त उसले भनेर भन्दा जन्म जन्मान्तर तत्र लब्ध स्मृतिर देवा कर्म जन्म सतोद्भवम भागवतकार भन्नुहुन्छ। जन्म जन्मान्तरका कर्महरू देखिन्छ अरे। सयौं जुनीसम्म ऊ के थियो आमाको गर्भमा पुरा टिभी, हामीहरू कहाँ स्टेसन हुन्छ टिभीमा सब हेरिराखेका हुन्छौँ नि चित्रहरू, हो त्यसमै आएको हुन्छ। उसले पुरा साराका सारा साराका सारा छर्लङ्ग देख्छ। कहाँ? आमाको गर्भमा थर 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 हुन थाल्छ, डराउन थाल्छ, काप्न थाल्छ। जन्म जन्मान्तरका आफ्नो कर्महरूलाई देखेर पर भित्तामा टिभी राखेर हेर्ने बानी छ हाम्रो, त्यही हो शरीर आमाको गर्भमा। यहाँ भन्नुहुन्छ कि तत्र लब्ध स्मृतिर्देवा जन्म कर्म सतोद्भवम स्मरण दीर्घ मनुश्वासम सर्वम किम नाम विन्दते। त्यसैले ऊ एकदम प्रकारको लाचारी हुन्छ, आफूले आफूलाई कृतज्ञ सम्झिन्छ। हेर कतिचोटि जन्म लिँदा लिँदै आज मैले आमाको गर्भमा प्रवेश भएँ, हे भगवान फेरि पनि म फस्न जान आँटेको रहेछु, फेरि पनि यही संसारको चक्करमा भवाटवीमा बस्न जान आँटेको रहेछु भन्छ, पिर लिन्छ त्यतिखेर। अनि 7 महिनाको भए पछाडि भगवानको प्रार्थना गर्छ आमाको गर्भमा के भनेर? जन्तुर्वाच तस्योपसन्नमभितो तस्योपसन्नमभितुं जगदीक्षयाता नानातनुर्भुवि चलच्चरणारविन्दम् सोऽहं व्रजामि शरणं यकुतो भयं मे तेने दृशिर्गतिरदर्श सतोनुरूपा। आहा सतोनुरूपा, हे भगवान मलाई यो गर्भबाट तल जन्म नगराइदिनुहोस्। बोले किन? यहीँ बसेर म प्रभुको स्मरण गर्छु, म हरिको भजन गर्छु। सोहम व्रजामि शरणम यकुतो भयं मे। 7 महिनाको हुँदा, त्यसैले कसै कसैको 7 महिनामा पनि बच्चा जन्मिन्छ नि, तपाईँहरू त यहाँ हुनुहुन्न होला। 7 महिनामा जन्मिनेवाला व्यक्ति चक्रवर्ती सम्राट हुन सक्छ उसले चाह्यो भने। त्यसमा 7 महिनामा जन्मिने त मर्छ, बाँच्दैन। बाँचिहाल्यो भने पनि निकै पराक्रमी हुन्छ, निकै चक्रवर्ती हुन्छ नि गाउँमा जन्मिहाल्यो भने। 7 महिनामा को जन्मियो भनेर भन्दा पृथ्वीनारायण शाह। अरू अरू पनि हुनुहुन्छ होला तपाईँका गाउँठाउँतिर, निकै भाग्यशाली हुन सक्छन्। र अर्को 12 महिनामा पनि जन्मिने। बरु 12 महिनामा को जन्मियो भन्दा आद्य जगत गुरु शङ्कराचार्य। 12 महिना, 10 महिना होइन, 11 महिना होइन, 12 महिनासम्म आमाको गर्भमा रहनु भएको थियो। शास्त्रहरू प्रमाण छन्। त्यसैले यहाँ भन्नुभयो भोलि 7 महिनाको हुँदा चाहिँ जीवलाई आमाकै गर्भमा बस्न इच्छा हुन्छ। किन? जन्म जन्मान्तरका कर्महरू देखेर डरायो नि त, फेरि त्यहीँ गएर फस्ने रहेछु, फेरि त्यहीँ लुच्चा, फेरि त्यहीँ लफङ्गा, फेरि त्यहीँ अधर्म, फेरि त्यहीँ झुट, फेरि त्यहीँ बेइमानी, यही संसारमा। अहिले त फेरि उसलाई आमाको गर्भमा आएर कमसेकम ज्ञान त भयो, गर्भमै ज्ञान भयो नि त। अनि ऊ डराउँछ, सोहम व्रजामि, प्रभु यहीँ बस्नु भन्छ। प्रसुति वेगले धक्का दिएर 8 महिना परिपूर्ण भए पछाडि धरतीमा बच्चा जन्मिन्छ। क्वाहम क्वाहम कुतायता को मे जननी को मे ताता, को होला मेरो आमा, को होला बुबा, को होला भन्छ। भगवान्लाई खोज्न बिर्सिन्छ।
थुन्न भए पछाडि एकचोटि प्रार्थना गर्छ, अब म गर्भमा बस्न सकेन, किराले काटेर मार्न आँटे, यो झालोमा बेरिएर मर्न लागे, हे प्रभु एकचोटि बाहिर निकालिदिनुहोस्। अपाक अपाक हुन्छ, साह्रो पर्छ त्यतिखेर, बडा गाह्रो हुन्छ, आमालाई पनि कष्ट भइरहेको हुन्छ। त्यस पछाडि प्रसूति बेगले जब बाहिर आउँछ, आउने बित्तिकै त्यो जीवात्माले प्रभुलाई बिर्सिन्छ, अरू सबैलाई सम्झन्छ। क्वाहं क्वाहं कुताया को मे जननी को मे तात, को होला मेरो आमा, को होला मेरो बाबा भनेर चारतिर उसले घुम्न थाल्छ, हेर्न थाल्दछ। त उसलाई अङ्कल, तेरा आन्टी, तेरा बाबा, सानीमा, ठुलेमा, म्याडम, दिदी, सारा प्रपञ्चमा ऊ बस्छ। जति बढ्दै गयो सबै कुराहरू भुल्दै भुल्दै जान्छ। तर हामी आएका किन? हरिको नाम लिन। संसारको कर्म गर्न पनि ईश्वरले हामीलाई पठाउनु भयो, प्रभुको नाम लिन पनि आमाकै गर्भदेखि कबुल गरेर वाचा बन्धनमा बाँधेर हामी यो धरतीमा आएका छौँ। हरिनारायण भगवानको
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
हरि बोल।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाइ जति यही छोडी जान्छौँ, कमाइ जति यही छोडी जान्छौँ, के पोख्छ र लानु मरेर। कमाइ जति यही छोडी जान्छौँ, के पोख्छ र लानु मरेर, हो के पोख्छ र लानु मरेर। ज्ञान र भक्ति हुन्छ त जाने, ज्ञान र भक्ति हुन्छ त जाने, राखौँ आज दिलमा भरेर, हो राखौँ आज दिलमा भरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। यो जन्ममा जसरी जान्छ त्यो रुखका पात झरेर, यो वसन्तमा जसरी जान्छ त्यो रुखका पात झरेर, हो त्यो रुखका पात झरेर। त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, यो कालको मुखमा बसेर, हो यो कालको बसमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर।
गरौँ। आत्मा हो हाम्रो अजर अमर, जीवन सोची यसलाई गरौँ, हो जीवन सोची यसलाई गरौँ। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर त हाम्रो यही छुटी जान्छ, यही ज्ञान दिलमा भर्याउन, हो यही ज्ञान दिलमा भर्याउन। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि गमन गरेर, हरिजी यो मायाको जालमा परेर, हरिजी गर्भदेखि गमन गरेर, हरिजी यो मायाको जालमा परेर।
भक्तवत्सल भगवानको वास्तवमा जो प्रभुको अगाडि उभिन्छ, हरिको अगाडि नतमस्तक हुन्छ, उसैको जीवन धन्य हुन्छ, उसैले मोक्ष प्राप्त गर्छ। संसारमा सबै कुरा प्राप्त गरेर पनि, सबै कुरा भएर पनि जो प्रभुको हुन सक्दैन, ऊ यो संसारको फाल्तु हुँदैन, फाल्तु हुन्छ। अलिकति हल्ला कम्ती गरिदिनु ल, एकचोटि राधे राधे भनिदिनु है सबैले। त्यसो भएको हुनाले हामीले यो देवहूति र कर्दम ऋषिको संवादको सार के हो थाहा छ हजुरहरूलाई? भगवानको हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ? पल्लवित हुनुपर्ने रहेछ, पाल्तु हुनुपर्ने रहेछ, फाल्तु हुनु हुँदैन। फाल्तु हुनु हुँदैन, के हुनुपर्छ? पाल्तु हुनुपर्छ। फाल्तु भइयो भने दुःख पाइन्छ। परमात्मामा पल्लवित भयो भने संसारमा सुख प्राप्त हुन्छ। यो ज्ञान हामीलाई यो कथाबाट मिल्छ। कपिल देवजीले आफ्नी आमालाई धेरै ज्ञान दिनुभयो। अतः तं सर्वभूतानां हृत्पद्मेषु कृतालयम् श्रुतानुभावं शरणं व्रजं भावेन भावये। आहा, आफ्नो मन शुद्ध बनाएर जीवात्माले भक्ति भावपूर्वक भगवानको चरण कमलको आश्रय ग्रहण गर्यो भने यही जन्ममा मुक्ति छ, यही जन्ममा मुक्ति छ। तर आफ्नो मनलाई शुद्ध बनाएर अनि के गर्ने? भक्ति भावपूर्वक भगवानको चरण कमलको आश्रय ग्रहण गर्ने, जहाँ बसे पनि, जस्तो अवस्थामा रहे। यति भइदियो भने भइगयो। गाई दुहे पनि हुन्छ, घाँस काटे पनि हुन्छ, तर भाव र भक्ति श्रद्धा चाहिँ यतिसम्म हुनु पर्यो। विदुरजीलाई मैत्रेय ऋषि भन्नुहुन्छ, कपिल भगवानले ज्ञान दिनुभए पछाडि देवहूतिमा रहेको मोहको पर्दा हट्यो। के को पर्दा? बोले मोहको पर्दा छर्लङ्ग हट्यो। र मोहको पर्दा हट्नु नि माधवसँग मिलन हुनु। जुन दिन हरिले हरण गर्नुहुन्छ हाम्रो मोहको पर्दा, त्यो दिन मात्रै भगवत दर्शन प्राप्त हुन्छ, आत्मानुभूति हुन्छ, आत्मकल्याण हुन्छ। त्यसैले केले हो त मोहको पर्दा हटाउने भन्दा ज्ञानले हो। देवहूतिलाई जति ज्ञान दिनुभयो कपिल देवजीले, यो ज्ञानकै माध्यमबाट नै देवहूतिको पर्दा हट्यो। अज्ञान रूपी पर्दा, मोह रूपी पर्दा, बन्धन रूपी पर्दा, यो सब हटेर गयो। अब यति भए पछाडि के हुन्छ थाहा छ? योग अभ्यास हुन्छ, देहाभ्यास हुन्छ। मोहको पर्दा हट्यो भने के हुन्छ? योग अभ्यास हुन्छ, देहाभ्यास हुन्छ। मोहको पर्दा हटेन, दुई छिटा पानी के परेको थियो, दुई चारजना उठ्न मन लागि गए ला त्यसैले आओस्, असिना आए पनि ठिक छ, हावाहुरी आए पनि ठिक छ, पानी आए पनि ठिक छ, भुइँचालो आए नि ठिकै छ। विदेह राजा जनक कथा सुन्दै थिए, एकचोटि आगलागी भयो। महाराज हाहाकार भयो, कथा चलिरहेको थियो, हाहाकार भयो, के भयो के भयो, आगलागी भयो, कथा बन्द गरौँ, सत्सङ्ग बन्द गरौँ भन्दा ना ना ना, किन आगो लाग्ने काम हो, लाग्दै गर्छ। राजा म सत्सङ्ग सुन्न बसेको छु, गुरुजी सत्सङ्ग सुन्न सुन्न जल्न आँटिसक्यो, जलोस्। भोलि किन राजाको धर्म कथा सुन्न बसेको छु, किनकि म विधेय हुँ, बिना देहको हुँ। र दरबारमा आगो लाग्छ भने त्यो आगो निभाउने काम मेरा सैनिकहरू हो। राजाले त पानी फिचकारी मार्दैन, त्यहाँ बाल्टिन बोकेर जाँदैन।
सैनिकहरूको उनीहरूले नै बाहिर गरिरहेका हुन्छन्, म आफ्नो दायित्वमा आफ्नो जिम्मेवारीमा लागि परेको छु, बस बाँकी तपाईँहरू आफ्नो काम गर्नुहोस्। त्यो हो त्यही अभ्यास र योग अभ्यास भनेको। गृहस्थीहरूलाई पनि यो अभ्यास हुनुपर्छ। सधैँभरि त भएन, तर साधना गर्दाखेरि यो लिनुपर्ने आवश्यक हुन सक्दछ। आफ्ना कर्महरूले हामीलाई बाँधेको पनि हुन्छ, के गर्नु त, इच्छा त हुन्छ नि, तर पनि जब हामी गति सुन्छौँ मुक्तिको अभ्यास, देहको अभ्यास, योगको अभ्यास पनि हामीले गर्नुपर्छ है बेला बेला। के गर्नु, अब मन भएर मात्रै भएन, सारा व्यवहारहरू पनि मिलाउनु पर्छ। र अब जुन क्षेत्रमा देवहुतीले सिद्धि प्राप्त गर्नुभयो त्यो क्षेत्रलाई अहिले सिद्धिप्रद क्षेत्र भनिन्छ। त्यो विख्यात छ। आमालाई मुक्ति गराएर कपिल देवजी भगवान समुद्रको किनारमा जानुभयो, योग मार्गको अवलम्बन गर्दै समाधिमा लीन हुनुभयो र गङ्गाजी आएर समुद्रमा मिसिनुभयो। त्यसै स्थानलाई अहिले गङ्गा सागर भनिन्छ, कलकत्तामा परेको। अरू तीर्थ बार बार गङ्गा सागर एकै बार हो। अहिले पनि कैयौँ भक्तहरू जान्छन् गङ्गा सागरमा एकचोटि कपिल देवजीको दर्शन गर्नको लागि। अरू तीर्थ दुईचोटि, अरू तीर्थ तीनचोटि पुग्दा पनि खेर जाँदैन, तर गङ्गा सागर एकै बार पुग्यो भने पनि बास कल्याण। 33 अध्यायले युक्त भएको तृतीय स्कन्धलाई यहीँ विश्राम र यहीँ प्रणाम गर्दै अब हामी चतुर्थ स्कन्धमा लाग्दैछौँ, जहाँ अत्रि अनसुयाको प्रसङ्ग थोरै सुनाउँछु। अनि त्यस पछाडि यसलाई विसर्ग लीला भनिन्छ। चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय, चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय छन्। भागवतका एक एक स्कन्धहरू द्वादश स्कन्धहरू भगवानका द्वादश अङ्ग हुन्। चतुर्थम उदरम मतम, चतुर्थ स्कन्धलाई भगवानको उदर मानिन्छ। हजुर, चरण अनि घुँडा, प्रथम स्कन्ध, द्वितीय स्कन्ध अनि तृतीय स्कन्धलाई घुँडा मानियो र यस्तै गरेर दुई चरणदेखि माथि उक्लेर अब हामी उदरको स्थानमा आइपुगेका छौँ, जसमा 31 अध्याय छन्, जसलाई भगवान श्रीहरिको यसलाई विसर्ग लीला भनिन्छ। र यहाँनिर भन्नुहुन्छ यस विसर्ग लीलामा सर्वप्रथम मनुस्तु शतरूपाया तिस्र कन्या सजगिरे आकुतिर्देव हो तिस्स प्रसूतिरिति विश्रुता। स्वयम्भू मनुका कतिजना छोरी थिए भन्नु त? तीनजना। जेठीको नाम के थियो? आकुति। माइलीको नाम देवहूति, कान्छीको नाम प्रसूति। आकुतिको विवाह भयो। बोले कोसँग? बोले आकुति नाम गरेकी कन्याको विवाह भयो रुचि नामको प्रजापतिसँग। कुन धर्मले? पुत्रिका धर्ममा श्रित्य। पुत्रिका धर्मले विवाह भयो। पुत्रिका धर्म भनेको के हो भन्दा पुत्रिका धर्म भनेको यो हो। बोले के भनेर भन्दा जुन छोरीको विवाह ज्वाइँसँग गरेर दिइन्छ त्यो छोरीबाट जन्मेको कुनै पनि सन्तान तोकेर ज्वाइँले ससुरालीमा, यानि कि ती कन्याले आफ्नो माइतीमा दिने धर्मलाई पुत्रिका धर्म भनिन्छ। छोरीबाट जन्मेको तोकेको सन्तान जन्म दिने, केवल मावलीपट्टि गएर राख्नेलाई यसलाई भनिन्छ पुत्रिका धर्ममा श्रित्य। मावलीपट्टिको हुन्छ त्यो सन्तान। पुत्रिका धर्मले विवाह भयो र त्यस पछाडि आकुतिले सर्वप्रथम यज्ञ नाम गरेका छोरा जन्माइन् रुचि नामको प्रजापतिबाट। पहिलेको शर्त अनुसार उनलाई स्वयम्भू मनुले लानुभयो अनि यज्ञको विवाह भयो दक्षिणासँग। उनीहरू दुवै लक्ष्मीनारायणको अंश थिए, अलगै थिएनन्। लक्ष्मीनारायणकै हुन्, नारायण लक्ष्मीकै हुन्, अरू के हुन्नन्। यज्ञ र आज स्वयं बोले दक्षिणाको रूपमा उनीहरूको विवाहबारी सम्पन्न भयो र यज्ञ र विवाहको दक्षिणासँग विवाह भइसके पछाडि दुवै लक्ष्मीनारायणको अंश थिए। त्यसैले यज्ञ गरे पछाडि दक्षिणा दिनुपर्छ। गाईमा जसरी डोरीको, गाईमा जसरी किलोको महत्त्व हुन्छ, कुब्जीको महत्त्व हुन्छ, यसै गरेर यज्ञमा पनि दक्षिणाको उत्तिकै महत्त्व हुन्छ। दक्षिणा भनेको उपहार हो, दक्षिणा भनेको श्रद्धा हो, ए सम्मान हो। दक्षिणा भनेको आदर गरेको। जसले हामीले दिनभरि सत्यनारायणको पूजा लगाइदिनु भयो गुरुहरूले, उनीहरूलाई आदर गरिएको, सम्मान गरिएको, यो हो दक्षिणा भनेको। त्यसैले के गर्नु पर्दो रहेछ? श्रद्धापूर्वक दिने कुराहरू भए। मनुके माइली छोरी देवहूतिको विवाह भइसकेको छ कर्दम ऋषिसँग, हामीले कथा सुनिसक्यौँ। नौवटी छोरी मध्येमा